राजासहितको गोलमेज सम्मेलन गरेर अब राष्ट्रलाई देशमा भएका सबै के अरे समस्याहरूको समाधान हुने गरिकन र राष्ट्रलाई शान्ति र समृद्धितर्फ जाने टाइपको राजनीतिक मार्गचित्र हुनपर्छ।
तपाईँलाई के लाग्छ, दैलेखको पेट्रोल जसरी अहिले अन्वेषण भइरहेछ यो हुने कार्य हो कि तपाईँलाई कतिको आशा भरोसा लागिरहेछ?
होइन, अब गरिरहेछ, चाइनिजहरूले गरिरहेछ भन्ने त हामीले पनि सुनेको। हाम्रो यत्रो चाहिने पहाडहरू छन्, यत्र यत्र हाम्रो देश त बहुत प्राचीन देश हो नि त हाम्रो, यो हुन पनि सक्छ होला, त्यो भएको पनि राम्रै हो।
हो।
त्यो हुँदैमा मेन कुरो के छ भने पोलिटिकल स्टेबिलिटी चाहिन्छ। राजाले पटक पटक योभन्दा पहिला पनि विभिन्न सन्देशहरू त बक्सेकै हो, यिनीहरूलाई एकदम सचेत गराएकै थिए।
हो।
म दलसँग सहकार्य गर्न तयार छु। यो देशमा सबै कुरा आजसम्म हेर्दाखेरि राज संस्था बिनाको प्रजातन्त्र र प्रजातन्त्र बिनाको राज संस्थाले राम्रो फल प्राप्त नगर्ने। राजा भनेको त अभिभावक हो नि त, होइन? राजा भनेको अभिभावक र राजा चाहिँ नि त अब यो देश बनाउने राजा। यस कारणले यो अति भएको कारणले देशै रहने कि नरहने भन्ने स्थितिमा पुगेको, अनेक हरेक क्षेत्र बेहाल भएको, होइन?
हो।
अब युवाहरू देशमा बस्न नसक्ने जनताहरूले अनेकौँ प्रकारका चाहिँ कष्टहरू भोगिरहेछ। महँगी, भ्रष्टाचार, अनियमितता, अराजकता, यो जस्तो लोकतन्त्रको नाममा अलोकतान्त्रिक गतिविधिहरू, होइन, नाना थरी चाहिँ नि अहिले विधेयकहरू हेर्नुहोस् न, त्योहरू कसरी के के गर्न लाग्छ भन्दाखेरि उनीहरू त राजाभन्दा पनि के अरे अधिनायकवादी निरङ्कुश भएको जस्तो विदेशीहरूले पनि बुझिसकेका छ, होइन?
हो।
अहिले जस्तो ऊ हेर्नुहोस् न, सारा चाहिँ एडहरू बन्द गरिदिएको अवस्था, हामीलाई ग्रे लिस्टमा पारिसक्यो। गोकुल बासुकेटाको के हैसियत? म यो कम्पेरिजनै गर्न चाहन्न। देश कहाँ पुगिरहेछ उहाँहरूले त भन्नै पर्यो नि। उहाँहरूले त्यसैको चाहिँ नि ऊ खाइरहनु भएको छ, होइन? खाइरहनु भएको छ, आयो भने उहाँको फेरि 70 करोडको प्रब्लम पर्ला उहाँलाई, होइन?
नमस्कार। आजको संवादमा हामीसँग देशभक्त लोकतान्त्रिक पार्टी नेपालका अध्यक्ष मनमोहन शमशेर राणा हुनुहुन्छ। राणा, स्वागत छ यहाँलाई।
जय देश, नमस्कार।
अब एउटा नामै पार्टीको देशभक्त लोकतान्त्रिक पार्टी होइन, एउटा चाहिँ राष्ट्रप्रति समर्पित पार्टीको नाम यहाँले राख्नु भएको छ।
नेपाल एकदम
हुन त अब तपाईँ पहिलेदेखि नै देशभक्ति स्वभावको र राजालाई पनि कुनै न कुनै ठाउँमा हटाउनुपर्छ भन्ने भावनाले तपाईँले पार्टी गठन गर्नुभएको छ। आजकल के गरिरहनु भएको छ यहाँहरू?
होइन, अहिले यही त हो नि। हामी त अब एउटा यो जुन व्यवस्था त्यो बेलामा आयो, यो अब त्यत्रो 10 वर्षे एउटा आन्दोलन अनि अन्त्य 19 दिने आन्दोलनपछि 12 बुँदे सहमतिपछि जुन यो भयो, त्यो बेलापछि जुन प्रकारको राजनीतिक मार्गचित्र कोरियो, जो यो व्यवस्थाको आयो, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष भनेर, त्यसले चाहिँ नि देश र जनताको हित हुन सक्दैन, यो हाम्रो माटो सुहाउँदो छैन। यसकारण चाहिँ नि एउटा राजासहितको गोलमेज सम्मेलन गरेर अब राष्ट्रलाई देशमा भएका सबै के अरे समस्याहरूको समाधान हुने गरिकन र राष्ट्रलाई शान्ति र समृद्धितर्फ जाने टाइपको राजनीतिक मार्गचित्र हुनपर्छ भनेर हामीले त्यो बेलादेखि नै हाम्रो यो व्यवस्थाप्रति असहमति र असन्तुष्टि थियो। यही सिलसिलामा हामीले संविधान आउने आउने बेलामा हामीले चाहिँ नि उसलाई त्यो तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाजीलाई 25 बुँदे ज्ञापन पत्र पनि हामीले दिएको थियौँ, होइन?
अब यो त अब अलिकति पुरानो विषय भयो। अहिले चाहिँ अब तपाईँले राजासहितको गोलमेज सम्मेलन भनिरहँदाखेरि अहिले पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसको सन्दर्भमा भिडियो सन्देश जारी गरिसके पछाडि एउटा राजनीतिक उथलपुथल जस्तो राजनीतिक रूपमा चाहिँ यसले तरङ्ग सिर्जना गरिरहेछ होइन। अब देश बचाउने हो भने, राष्ट्र बचाउने हो भने अब हामीलाई साथ दिनुहोस् भन्नेसम्मको उहाँको सम्बोधनमा कुराहरू आयो होइन।
हो।
यसले गर्दा अब राजा नै सडकमा आउन लागेको हो कि भन्ने कता कता त्यस्तो गाईगाई पनि सुनिन्छ होइन। के हो वास्तवमा राजा नै अब साँच्चीकै पाखुरा सुर्केर सडकमा आउन तयार भयो हो?
अब राजा नै सडकमा आउने भन्ने कुरा त अब त्यो त अर्कै कुरा हो, अघि त्यो आउनै नपरोस्, जनताले नै उहाँलाई साथ दिएपछि किन आउनु पर्यो? मेन कुरा चाहिँ कस्तो भने जुन राजाले गद्दी छोडिबक्स्यो, देशमा ठुलो दुर्घटना नहोस् भनेर त्यो बेलामा देश र जनताकै हितमा अहिले जो राजाले बोलिबक्स्यो, देश हितमा र शान्ति र समृद्धिको हितमा चाहिँ नि छोडिबक्सियो। तर आजसम्म यहाँसम्म आइपुग्दाखेरि पनि त्यो देखिएन। राजाले पटक पटक योभन्दा पहिला पनि विभिन्न सन्देशहरू त बक्सेकै हो, यिनीहरूलाई एकदम सचेत गराएकै थिए।
हो।
म दलसँग सहकार्य गर्न म तयार छु। यो देशमा सबै कुरा आजसम्म हेर्दाखेरि राज संस्था बिनाको प्रजातन्त्र र प्रजातन्त्र बिनाको राज संस्थाले राम्रो फल प्राप्त नगर्ने रहेछ। यसकारण हिजोको कुरा बिर्स्यौँ, सबैजना सच्यौँ, सुध्र्यौँ र मिलेर अगाडि बढौँ भनेर कतिचोटि सचेत गराइबक्सिँदाखेरि पनि उहाँहरूले पटक्कै मान्नु भएन, होइन?
यो पटक पटक राजाको सन्देशमा चाहिँ यस्तै खालको राष्ट्र भावना र देश सकिएको, देश बिग्रिएको, देश भत्किएको कुराहरू हामीले सुन्दै आइरहेका छौँ होइन।
हो,
तर राजनैतिक दलहरूले त्यसलाई चाहिँ व्यवस्था गरिरहेको कुराहरू पनि हामी सँगसँगै सुनिरहेका छौँ, देखिरहेका छौँ होइन।
व्यवस्था गरे। हो हो हो।
र अहिलेको यो जुन राजाको सन्देश आयो यसमा चाहिँ अलिकति कठोर रूपमा होइन, अब केही न केही परिवर्तन हुन खोजिरहेको छ, राजनीतिक अस्थिरता एकातर्फ छ, यही मौकामा हो चौका हान्ने भन्ने सम्मको कुराहरू पनि हामी सुनिरहेका छौँ। राजाको यो सन्देशमा कसको साथ छ? कि नेपाली सेनाले साथ दिन तयार भएको जस्तो पनि कता कता त्यस्तो गाइगुई सुनिन्छ होइन। तपाईँलाई के लाग्छ कि सेनाकै साथमा चाहिँ राजाले यो बोली बोलेको हुन् त उसले?
होइन, अब यो विषयमा त सेनाको साथ, सेना पनि त नेपाली सेना हो, होइन? राजाले अघि मैले भने नि, जो पटक पटक उहाँहरूलाई चाहिँ नि के अरे सचेत गराउँदाखेरि सुध्रिनु भएन, सच्चिनु भएन। अझ राजालाई नै नाना थरी अनर्गल चाहिँ नि गाली गर्दै हिँडे, अझ तागत भएदेखि चुनावमा आइज, यहाँ उहाँ नचाहिने नचाहिने कुरा गरे, होइन?
हो।
त्यस कारणले राजा भनेको त अभिभावक हो नि त, होइन? राजा भनेको अभिभावक र राजा चाहिँ नि त अब यो देश बनाउने राजा। यस कारणले यो अति भएको कारणले देशै रहने कि नरहने भन्ने स्थितिमा पुगेको, अनेक हरेक क्षेत्र बेहाल भएको, होइन?
हो।
अब युवाहरू देशमा बस्न नसक्ने भएको, न उत्पादन छ न चाहिँ के छ, के पनि छैन, अर्थतन्त्र डामाडोल भएको
होइन, हामीसँग त उत्पादन छैन, हामीले चाहिँ यो व्यापार गरेर चाहिँ देश चाहिँ चलाइरहेका छौँ। अर्कोतर्फ रेमिटेन्स मार्फत पनि देश समृद्ध बन्दै गइरहेको कुराहरू हामी सुनिरहेका छौँ। हामीसँग खानी पनि छ, खनिज पनि छ होइन। दैलेखमा चाहिँ त्यत्रो पेट्रोलको जुन अन्वेषण कार्य अहिले चिनले सम्पन्न गरेर त्यसको नमुना चाइनामा पठाइरहेको छ, त्यसबाट पनि केही आशा देखिएको छ।
हो
यता बाबुराम भट्टराई र प्रचण्ड भने राजालाई गाली गरिरहेका छन् होइन। रक्षानमा फालेको यो चाहिँ अब भूत हो होइन, यो चाहिँ कङ्काल हो, यो चाहिँ यो चिहानमा गाडेको चाहिँ फेरि बिउतिन असम्भव छ भन्ने सम्मको कुराहरू आइरहेछ। तर त्यही दैलेखमा त पेट्रोल त रहेछ भन्ने पत्ता लाग्यो नि त होइन।
हो हो।
त्यतातर्फ पेट्रोल अन्वेषण गरेर पेट्रोल उत्पादन गरेर देश समृद्ध बन्ने चाहनामा चाहिँ किन नगएको होला त उसो भए?
होइन, अब उहाँहरूको सबै हेर्दाखेरि अब उहाँहरू जतिखेर राजालाई गाली गर्नुहुन्छ, राजालाई राजाभन्दा माथि छु भन्ने कुरो चाहिँ नि देखाउन खोज्नुहुन्छ।
आहा।
तर अबको नेपाली जनता र इन्टरनेसनल समुदाय पनि यिनीहरूप्रति छर्लङ्ग भइसक्यो। यिनीहरू को हुन्, के हुन्, यिनीहरू देशलाई बनाउन आएको जस्तो देखिँदैन, यिनीहरू देशलाई डिस्ट्रोय गर्न आएको जस्तो प्रष्ट भइ नै सकेको छ।
हो।
आज नाना थरी बोल्ने त्यही राजालाई रक्षामा गइसकेको समूहहरू फेरि चम्किन लागिरहेछ भनेर जो चाहिँ नि माओवादी केन्द्रको अध्यक्षजीले बोल्नुभयो, सबै नेपालीलाई थाहा छ रक्षामा को गइरहेछ भनेर।
हो।
त्यत्रो वितण्डा मचाएर, आतङ्क मचाएर, त्यत्रो हत्या हिंसा गरेर होइन आएर पटक पटक प्रधानमन्त्री भएर चाहिँ नि देशलाई यो दुर्गतिमा पारेर चाहिँ आफू खुम्चिँदा खुम्चिँदा कस्तो थियो कस्तो भइसक्यो, आफ्नो चाहिँ नि ऊ नहेर्ने होइन, उहाँले ऊ हेरे हुन्छ। यस कारणले यो बेकारको कुरो हो। उहाँहरू कहिले पनि यो देश र जनतालाई शान्ति र समृद्धिको बाटोमा जान नदिने समूह हो। त्यसै कारणले यो सबै नेपालीहरूको भावना, नेसनल इन्टरनेसनल सबै कुरो बुझेर नै महाराजा सरकारले अब यो त अति नै भयो भनेर जुन अस्ति 7 गते जनताको नाममा सम्बोधन गर्ने उसमा होइन, देश बचाउने हो भने, देशमा समृद्धि र राष्ट्रिय एकता खोज्ने हो भने मलाई साथ देऊ भन्ने कुरा यो बहुत स्वागतयोग्य छ।
तर यो सँगसँगै नि राजीव, अब यो सँगसँगै एउटा देश समृद्ध भएको हेर्न जो कोही पनि चाहन्छ होइन।
सम्पूर्ण नेपालीले यो कुरो बुझ्नुपर्छ। हो
राजाको पालामा दैलेखमा त्यत्रो पेट्रोल रहेछ भन्ने कुरा चाहिँ कसैले चासै दिएन।
तर अहिले चाहिँ गणतन्त्रकै पालामा भए पनि केपी ओलीले त दैलेखमा पेट्रोल अन्वेषण गरेर चाहिँ एउटा नमुना सङ्कलन गर्ने कार्यमा त अगाडि बढ्यो नि, होइन? समृद्ध बन्ने ठाउँ त हामीसँग खनिजहरू छ, हामीसँग चाहिँ पहाडमा धेरै बहुमूल्य चाहिँ युरेनियम भएको कुराहरू पनि हामी सुनिरहेका छौँ, मनाङ मुस्ताङतिर त्यस्तो कुरा पनि सुनिरहेका छौँ नि। यतातर्फ यो अन्वेषणतर्फ चाहिँ तपाईँलाई के लाग्छ, दैलेखको पेट्रोल जसरी अहिले अन्वेषण भइरहेछ यो हुने कार्य हो कि तपाईँलाई कतिको आशा भरोसा लागिरहेछ?
होइन, अब गरिरहेछ, चाइनिजहरूले गरिरहेछ भन्ने त हामीले पनि सुनेको छ होइन। के भइरहेछ मलाई एक्ज्याक्टली त्यो थाहा त छैन होइन। भएदेखि त राम्रै हो। हाम्रो यत्रो चाहिने पहाडहरू छन्, यत्र यत्र हाम्रो देश त बहुत प्राचीन देश हो नि त हाम्रो, यो हुन पनि सक्छ होला, त्यो भएको पनि राम्रै हो।
हो।
त्यो हुँदैमा मेन कुरो के छ भने पोलिटिकल स्टेबिलिटी चाहिन्छ हरेक कुरामा। राजनीतिक स्थायित्व नभइकन केही चिजले पनि महत्त्व राख्दैन त्यो होइन, त्यो हुन्छ। त्यो यो हो, यो देशमा राजनीतिक स्थायित्व हुन सकेन। यो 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 मतलब 46-47 सालपछि प्रजातन्त्र आएपछि जो भयो नि त, त्यो पछि नै देशमा अनेकौँ प्रकारका घटनाहरू भएको कुरा मैले तपाईँलाई बताउनै पर्दैन होइन। प्रत्यक्ष चाहिँ राजा वीरेन्द्रको नै वंशनाश भयो, यसैमा चाहिँ नि अब राजाले गद्दी छोड्नु पर्यो।
हो।
देशमा एउटा कहिले नभएको आतङ्क हामी नेपालीले बिहोर्नु पर्यो। हाम्रो देश त बुद्ध जन्मेको शान्ति भूमि भन्थ्यौँ नि त होइन, भन्थ्यौँ, त्यो हुन सकेन।
हो।
एउटा रक्तपातपूर्ण चाहिँ आन्दोलन चलाए होइन, तर त्यो के को निम्ति चलाएको थियो त भन्ने कुरा अब सम्पूर्ण चेतनशील नेपालीहरूले उहाँलाई प्रश्न गर्न थालि नै सकेको छ। यो देश त एकदम चाहिने को त के अरे दुरावस्थामा गयो नि त देश। यस कारणले न राजा त यहीँ छन् नि त होइन, राजा त यहीँ छ।
होइन, उहाँले त भन्नुभयो नि मैले त्याग गर्नुपर्ने कुरा सबै त्यागिसकेँ, अब के के चाहिँ त्याग गर्नुपर्ने हो त्यो पनि तयार छु भनेर उहाँले त्यो कठोर निर्णय पनि लिनुभएको छ, होइन?
हो हो हो, एकदम एकदम होइन, यो एकदम एकदम यो पहिलाको जस्तो सन्देश होइन, यो बहुत
अब यो हिसाबमा चाहिँ यति खालको कठोर खालको निर्णय आउनुको पछाडि कुनै शक्ति राष्ट्रको अथवा कुनै शक्तिको चाहिँ त्यसमा चाहिँ समर्थन भएर यो कुरा आइरहेछ कि यो के हो खास? अलिकति यो गम्भीर कुरा आएको भनेर सबैले भनिरहेका छन्।
होइन होइन, एकदम एकदम शक्ति राष्ट्र नेसनल इन्टरनेसनल होइन सबैको चाहिँ ऊ त हुनैपर्छ। महाराज सरकारले त मेन त आफ्नो देश र नेपाली जनताले देश पनि कमजोर भयो, राष्ट्रियता कमजोर भएको कुरा मैले यहाँलाई भन्नै पर्दैन होइन।
हो।
र नेपाली जनताहरूले अनेकौँ प्रकारका चाहिँ कष्टहरू भोगिरहेछ, महँगी, भ्रष्टाचार, अनियमितता, अराजकता, यो जस्तो लोकतन्त्रको नाममा अलोकतान्त्रिक गतिविधिहरू होइन, नाना थरी चाहिँ नि अहिले विधेयकहरू हेर्नुहोस् न, त्योहरू कसरी के के गर्न लाग्छ भन्दाखेरि उनीहरू त राजाभन्दा पनि के अरे अधिनायकवादी निरङ्कुश भएको जस्तो देखिन्छ होइन।
हो।
लोकतन्त्रको नाममा त एउटा लुटतन्त्रै भयो भनेर सम्पूर्ण नेपाली जनताहरूको त एउटा कोको हालै मचेको छ। त्यसकारण नेपाली जनता र आफ्नै राष्ट्रको निम्ति महाराजा सरकारले आह्वान गरिबक्सेको हो।
अब यो एउटा चाहिँ राजतन्त्र अथवा राज संस्था फर्किने सवालमा हिजो संसद बैठकमा नेकपा एमालेका सांसद गोकुल बास्कोटाले त भनिदिनु भयो, एउटा टिकट काट्दै त पोखराबाट यहाँ काठमाडौँ आउनलाई चाहिँ भइहाल्छ नि, किन आन्दोलन गर्नु पर्यो, किन यो नाना थरी कुरा गर्नु पर्यो, राजा काठमाडौँमा त आउँछन् तर राजतन्त्र फर्किने सिंहासनमा चाहिँ होइन भनिदिनु उहाँले।
तपाईँले त्यो गोकुल बास्कोटाको के हैसियत, म यो कम्पेरिजनै गर्न चाहन्न। देश कहाँ पुगिरहेछ उहाँहरूले त भन्नै पर्यो नि। उहाँहरूले त्यसैको चाहिँ नि ऊ खाइरहनु भएको छ होइन, खाइरहनु भएको छ, आयो भने उहाँको फेरि 70 करोडको प्रब्लम पर्ला उहाँलाई होइन, यस्तो यस्तो छ। उहाँहरू बोल्नु नबोल्नुमा अब नेपाली जनताले वास्ता गर्दैन भने अब त्यो मतलबै छैन।
भनेको एमाले नेता गोकुल बास्कोटाको भनाइमा कुनै तुक छैन।
अब न गोकुल बास्कोटाको भनाइमा, न बाबुरामको भनाइमा, न त्यो हाम्रो वामदेवजीको भनाइमा, न प्रचण्डजीको भनाइमा, कसैको भनाइमा पनि तुक तुक्का छैन।
किन चाहिँ ठुलो ठुलो स्वर गरिरहेछन्, किन ठुलो ठुलो स्वर गरिरहेछन् त्यसो भए?
अब देश त्यो त अब यो के अरे उनीहरूले खाइपाई आएको, उनीहरू त यो उपलब्धि हो, हाम्रो रगत पसिना बगाएर ल्याएको भन्छ होइन। तर यो उपलब्धि होइन, नेपाली जनताले प्रष्ट बुझिसकेका छ, विदेशीहरूले पनि बुझिसकेका छ होइन। अहिले जस्तो ऊ हेर्नुहोस् न, सारा चाहिँ एडहरू बन्द गरिदिएको अवस्था, हामीलाई ग्रे लिस्टमा पारिसक्यो होइन। अब कसैले हामीलाई चाहिने ऋण सावट पनि नदेला, यस्तो स्थिति छ। यो तिनटै ठुला पार्टी भने काङ्ग्रेस, एमाले, माओवादीको मुख्य नेताहरूलाई स्वदेशी विदेशीहरूले तिरस्कार गरेको कुरा मैले यहाँहरूलाई भन्नै पर्दैन।
भनेको परिवर्तन चाहिँ भयो, आर्थिक अवस्था सुधार्नको लागि चाहिँ राजनीतिक दलहरूले आफ्नै आर्थिक अवस्था मात्रै सुधारे, जनताको आर्थिक अवस्था सुधारेनन् होइन।
अझ पनि उहाँहरू झस्केन भने
अहिलेको अवस्था त्यही देखियो नि त उसो भए।
होइन, यो त प्रश्नै छ नि, यो त प्रश्नै छ नि, उनीहरूकै उसमा नै भनिरहेको छ नि। अब चुनावी चाहिँ नि कति महँगो छ भन्ने कुरो मैले तपाईँलाई भन्नै पर्दैन। यत्रो सानो देशमा सात सातवटा त चाहिँ नि प्रदेशहरू छन् होइन, कतिवटा मन्त्रीहरू छन्, सारालाई सुविधा दिनु पर्यो। अहिले के छ त बेहाल हेर्नुहोस् न, अहिले बेहाल यस्तो छ। अब राजाले बोलिसकेपछि यो मैले भने नि व्यवस्था राम्रोको निम्ति आएको थियो होला, तर राम्रो त हुन सकेन।
अब अहिलेको विकल्पको शक्तिको रूपमा आइरहेको राष्ट्रिय स्वतन्त्र पार्टीले अब जान्नेलाई छान्ने भन्ने नारा एउटा राम्रो नारा लिएर आयो होइन।
अब किन राम्रो भएन?
अब काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले गरेको कामलाई लिएर धेरैले ताली बजाइरहेका छन् होइन, उनीप्रति निकै नै आशावादी पनि देखिरहेका छन्।
हो
कता कता हामीले सुनेको बजारमा चाहिँ विभिन्न खालको चाहिँ यो बजार हल्ला पनि हुन्छ, कतिपय सत्यता नजिक पनि हुन्छ होइन। अहिलेको समयमा राजाको त्यो सम्बोधन आउनुको पछाडि बालेन्द्र शाह र रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टी सम्मको चाहिँ यसमा चाहिँ तालमेल मिल्न खोजेको भन्ने सम्मको कुराहरू हामी गाईँ गुइँ सुनिरहेका छौँ। यो पनि हुन सक्ने सम्भावना देख्नुहुन्छ तपाईँ?
होइन, यो त मैले अब यस्तो त मैले ऊ छैन होइन। अब रवि लामिछानेजी पनि बहुत पपुलर हुनुहुन्थ्यो होइन, अहिले आएर उहाँ भाँसिनु भएको छ। उहाँमा र चाहिँ हामीमा अलिकति विचारमा फरक छ। उहाँहरू आखिरमा युवाहरूले, नेपाली जनताले यो काङ्ग्रेस, एमाले, माओवादीको सँग असन्तुष्टि राख्दै उसको विरुद्धमा विकल्पकै रूपमा भए पनि रवि लामिछानेजीलाई पहिला 20, अहिले त 21 सिट छ क्यारे होइन, त्यो आयो। तर उहाँ आउन साथ उहाँले के भन्नुभयो भने व्यवस्था यही ठिक छ होइन, व्यवस्था यही ठिक छ, हामी अवस्था चाहिँ हामी आएर चेन्ज गर्छु भन्नुभयो। र नेताहरू पनि यही ठिक छ भनेर कहिले चाहिँ नि होइन, उहाँहरूले त यही नेताहरूलाई जो यो असफल व्यवस्था लिएर आउने, देशलाई यो दुर्गतिमा पार्ने नेता र व्यवस्था नै ठिक छ भन्दाखेरि आज उहाँको दुर्गति भएको कुरा मैले तपाईँलाई भन्नै पर्दैन।
भनेको रवि लामिछानेसँग राजावादीहरूको मिलन हुन सक्दैन अथवा राजाले रवि लामिछानेलाई समर्थन गर्न सक्दैनन्, बालेन्द्रसँग चाहिँ छ कि छैन उसो भए?
होइन होइन अहिले अब होइन होइन अहिले होइन होइन रवि लामिछानेजीको पार्टी पनि त युवाहरूको पार्टी हो, पढालेखा मान्छेहरू छन्। आज देशको यस्तो दुर्गति भइरहेछ, आफ्नो मात्रै सोच्ने होइन नि। अब उहाँहरू प्रश्न हुनुपर्छ, यो व्यवस्थाबाट केही पनि भएन। राजा स्वयं चाहिँ नि ले चाहिँ आह्वान गरिबक्स्यो, बोलिबक्स्यो। यो कुनै राजावादीलाई र हिन्दूवादीलाई मात्र आह्वान गरेको त होइन, यो उहाँहरूलाई पनि त आह्वान गरे, उहाँहरू पनि त नेपालको निम्ति पार्टी हो होइन, उहाँहरूलाई पनि आह्वान गरेको हो। अब उहाँहरूले यो कुरालाई राम्रोसँग मनन गरेर राजालाई साथ दिन सक्नुपर्छ, यो व्यवस्था फ्याल्नको निमित्त अथवा यो व्यवस्था सुधार्नको निमित्त गर्नुपर्छ। अब त्यो गरोस् भन्ने म चाहन्छु, हामी त आह्वान पनि गर्छु।
तपाईँलाई चाहिँ के लाग्छ बालेन्द्र शाहले चाहिँ
अब बालेन्द्र शाहजीको उसमा चाहिँ नि बालेन्द्र शाहजी धेरै चाहिँ नि अहिले अब हाम्रो काठमाडौँमा, नेपालमा नै भनौँ अलिक पपुलर हुनुहुन्छ, विशेष गरेर काठमाडौँमा पपुलर हुनुहुन्छ। यो त एकदम राम्रै कुरा हो होइन।
उहाँले त ट्रम्पलाई समेत चाहिँ प्रश्न गर्ने सम्मको आँट देखाइदिनु भयो, डोनाल्ड ट्रम्पलाई।
तर कसलाई डोनाल्ड ट्रम्पलाई प्रश्न गरेर होइन कि आफ्नै कुरामा डोनाल्ड ट्रम्पले उ गरेको हो। अब त्यो मैले पनि हेरेँ, उहाँलाई तारिफै गर्नु भएको छ। उहाँले के भन्नुभएको छ, डोनाल्ड ट्रम्पले तिमी पनि एउटा नामी नेता हुन सक्छौ, म जस्तै राष्ट्रवादी नेता बनेर देखाऊ भनेर नै अब डोनाल्ड ट्रम्पले त्यो बोलेको कुरा मैले पनि हेरेँ।
होइन, त्यो कुरामा त त्यो चाहिँ भिडियो चाहिँ एआई जेनेरेटेड भिडियो हो, त्यो चाहिँ त्यसमा सत्यता छैन भन्ने कुरा आइरहेछ होइन।
हो त छैन हो, मैले यही भन्नु लागेको थिएँ। अब त्यो हो कि होइन मलाई थाहा छैन होइन, तर जे होस् आयो। त्यो आएको भए बालेन्द्र शाह चाहिँ नि अब एउटाले पनि अब देशको स्थिति परिस्थिति हेरेर चाहिँ प्रष्ट भएर राजाको सम्बोधनलाई सहयोग गर्नुभयो भने अब हामी उहाँ पनि एउटा देशभक्त रहेछ, नेपाली जनताको हितमा हुनुहुँदो रहेछ भन्ने हेरौँला। तर उहाँले अहिलेसम्म चाहिँ राजाको उसको बारेमा त कुरा गर्नु भएको छैन जस्तो लाग्छ
अब यो राणाजी अर्को कुरा नि, जस्तो अब अहिले राजा ज्ञानेन्द्रबाट त्यो खालको भिडियो सन्देश आइसके पछाडि राजावादीहरू अलिक बढी उत्साहित भएको, अब चाहिँ केही हुन खोज्दैछ कि क्या हो भन्ने यताउति सबैजना त्यतैतर्फ लागिरहेका छन्।
हो।
त राजनीतिक दलहरूलाई पनि त्यो सन्देशले चाहिँ अलिक झस्काएको रूपमा पनि हामी देखिरहेका छौँ होइन।
यो चाहिँ अघि पछि आउँछ, सन्देश आउँछ, यस्तो सन्देश बेला मौकामा प्रजातन्त्र दिवसमा आउला, शहीद दिवसमा आउला, पृथ्वी जयन्तीमा आउला, अरू विभिन्न समय समयमा यस्ता सन्देशहरू आउने क्रम नै। यो पनि त्यही सन्देशको निरन्तरता मात्रै हो कि अब साँच्चीकै केही परिवर्तनको लागि चाहिँ हुन खोजिरहेको तपाईँलाई लाग्छ?
होइन होइन, यसमा त अब देश बचाउने हो भने होइन, राष्ट्रिय एकता चाहेको हो भने, शान्ति र समृद्धि चाहेको हो भने भनेर त त्यहाँ त रोडम्यापै दिएको छ नि त होइन, त्यहाँ आएको छ नि त। त्यसमा चाहिँ नि त्यो पहिला जस्तो निरन्तरता होइन, यो ज्यादै त्यो कठोर छ
भनेको राजा नभइकन मात्रै देश बिग्रेको हो त उसो भए? राजा भए चाहिँ सबै कुरा चाहिँ एकदम राम्रो हुने, आर्थिक अवस्था पनि एउटा नागरिकको चाहिँ खल्ती खल्तीमा चाहिँ पैसा भरिने त्यस्तो अवस्था हुन्छ त उसो भए?
होइन। पैसा भरिँदैमा चाहिँ नि के अरे देश समृद्ध भयो भन्ने कुरा मात्रै पनि त हुँदैन नि। राजा भएको कैयौँ देशहरू कस्ता कस्ता छन् त हेर्नुहोस् न होइन, छ। यहाँ चाहिँ राजा आयो भने प्रजातन्त्र मासिन्छ अब भनेर हौवा पिटेर छ। जब राजाले नै हुकुम भएको छ कि अस्तिको चाहिँ नि यो पहिला पहिलाको सम्बोधनमा राज संस्था बिनाको प्रजातन्त्र, प्रजातन्त्र मास्ने त कुरै छैन नि त। त्यो त राजा र प्रजातन्त्रसँगै मिलेर जानुपर्छ भन्ने कुरा। जो अहिले यो डेमोक्रेसी छ त्यो डेमोक्रेसी त देशको पनि जनताको पनि हित हुन सकेन।
अब तपाईँले एउटा प्रश्न सोध्छु म।
शान्ति एकैछिन शान्ति पनि आएन, समृद्धि पनि आएन। यसकारण अहिले जो देशमा देखिएको डेमोक्रेसी छ, जो चलिरहेछ, त्यसको त नयाँ आयाम खोज्न पर्ने बेला त आइहाल्यो नि। राजा राखेपछि के हुन्छ, देशभक्तिको कुरा हुन्छ अनि डेमोक्रेसी पनि हुन्छ। पेट्रोटिक डेमोक्रेसीको अहिलेको आवश्यकता हो। राजाको आशय पनि त्यही नै हो। कोरा डेमोक्रेसीले पनि हुँदैन, कोरा पेट्रोटिजमले पनि हुँदैन। यो दुईटा फ्युजन गर्नुपर्छ। अबको समय भनेको पेट्रोटिक डेमोक्रेसी, देशभक्तिपूर्ण प्रजातन्त्रको समय हो यो भन्ने नै हो यो।
अब राणाजी, यसो हो भने अहिलेको यो सिनारीले चाहिँ के कुरा बताइरहेको छ भने विभिन्न ठाउँमा चाहिँ राजा भ्रमणका लागि जाँदा होस् अथवा कुनै मन्दिरको दर्शनको लागि जाँदा नहोस्, त्यहाँ नागरिक स्तरमा चाहिँ ठुलो भिडभाड हामी देखिरहेका छौँ। यस हिसाबले पनि राजाप्रतिको जुन आस्था छ त्यो बढेर गएको देखिन्छ। यतिले मात्रै पुग्दैन, केही थान मान्छेहरूको भिडभाडले मात्रै राज संस्था पुनर्स्थापना हुन सक्दैन भन्ने कुरा ठोकुवा गरिरहेका छन्। अब तपाईँले भनिदिनु पर्यो, राजा आउने तीनवटा कारण रहेछ। एउटा चाहिँ नागरिक स्तरबाटै आन्दोलन गरेर राजालाई पुनर्स्थापित गर्ने, अर्को भनेको हामीसँग कानुन छ, संसदबाट चाहिँ त्यहाँ अनुमोदन गरेर त्यसलाई संविधान संशोधन गरेर एउटा राजाको ठाउँ सुरक्षित राखिदिने, अर्को भनेको जुन हिसाबले अहिले यो राजावादीहरूको जुन समर्थन जुन ठुलो स्वरमा आइरहेको छ त्यो भनेको नेपाली सेनासम्म पुगेको छ कि सेनाले कु गर्ने। यो तिनवटा नभए त हुँदैन नि, होइन? एउटा आन्दोलन चाहियो, एउटा संसद छ, एउटा सेना छ, होइन? यी तिनवटा मध्ये के कारणले, कुन चाहिँ कारणले चाहिँ राजा पुनर्स्थापन हुन सक्ने सम्भावना देख्नुहुन्छ तपाईँ?
हामी एउटा डेमोक्रेटिक पार्टी हो होइन, हामी सेना सेना भनेर त हामी त भन्दै भन्दैनौँ, त्यो हामी चाहँदा पनि चाहँदैनौँ
सेनाबाट तपाईँहरू चाहनुहुन्न?
एकदम। अब सेनाले के गर्छ कसो गर्छ त्यो अर्को कुरा हो, तर हामी डेमोक्रेटिक पार्टी भएको हुनाले हामी त्यो हामीले भन्दा पनि भन्दैनौँ,
तपाईँहरू संसदबाट ल्याउन चाहनुहुन्छ?
संसदबाट पनि होइन। दुईवटा कारण छ मैले देख्दाखेरि। एउटा राष्ट्रिय सहमति, जो यिनीहरू सच्याउन् सुध्रुन् भन्ने छ नि त होइन, सच्याएर सुध्रेर हाम्रो विमति, हाम्रो असन्तुष्टि भने के हो? त्यो प्रेमबलमा हो, प्रस्तावनामा हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष, यो चारवटा कुरो हाम्रो माटो सुहाउँदो छैन। यसैले गर्दाखेरि निषेध र प्रतिशोधको राजनीति भइरहेछ होइन।
भनेको तपाईँको भनाइमा चाहिँ सेना पनि होइन, संसद पनि होइन, अब भनेको के हो?
होइन हाम्रो म भन्दै दुईवटा कुरा म भन्दैछु नि। एउटा नयाँ राष्ट्रिय सहमति होइन, त्यो सहमति जस्तो हो यो दलहरू सच्यो, यो भएन, यो राजालाई एउटा ठाउँ दिनु पर्यो, यो देशमा चाहिँ निषेध र प्रतिशोधको राजनीतिको अन्त्य गराउन पर्यो।
खोइ त त्यहाँ त आएको छैन नि, एमाले पनि आएको छैन, कङ्ग्रेस पनि आएको छैन, माओवादी पनि आएको छैन, प्रमुख दलै नआएपछि कसरी हुन्छ?
आ छैन, सुन्नुहोस् न, आ छैन। त्यो राजाले पनि अस्तिको वर्षको भाषणमा भाषणै गरिबक्छ नि होइन, यो कहाँ लुम्बिनी, वीरगञ्ज, कता कता झापा होइन, भाषण गरिबक्स्दाखेरि प्रष्ट हुकुम भएको छ कि सच्याउँ सुध्रौँ मिलौँ, म मिल्न तयार छु भने त्यो फेज त आउट भन्यो, यिनीहरूले मानेन नि।
हो हो हो, उता झापा पनि भयो। एउटा कानले सुनि अर्को कानले उडाइदिएछ।
हो, अर्को कारण एउटा अबको भनेको आन्दोलन हुनुपर्छ। त्यो आन्दोलन भनेको कस्तो आन्दोलन हुनुपर्छ भनेको देशभक्तिपूर्ण आन्दोलन हुनुपर्छ। कुनै यो पार्टीको झन्डाले, के अरे यो कुनै मार्क्सवाद, लेनिनवाद, प्रजातन्त्र, यो कुनै पनि पार्टीकोले हुँदैन। अब राष्ट्रिय झन्डा लिएर देशभक्तिपूर्ण एउटा आन्दोलन जो नेपाल र नेपालीको निम्ति अब पूर्ण आन्दोलन।
देशभक्तिपूर्ण आन्दोलन भनेको चाहिँ अब भीम रावलले पनि कता कता त्यस्तै त्यस्तै खालको चाहिँ देशभक्तिपूर्ण पार्टीको संरचनामा उहाँ संयोजनकारी भूमिकामा अगाडि बढिरहनु भएको छ। तपाईँलाई लाग्छ भीम रावल पनि तपाईँहरूको त्यो जुन देशभक्तिपूर्ण आन्दोलनमा जोडिनुहुन्छ?
अनि भीमरावको मात्रै के कुरा, म त सम्पूर्ण नेपाली नै भन्छु। जुनसुकै सबभन्दा अहिलेको अवस्थामा सोच्न पर्ने समूह भनेको यो तिनटै समूह हो। चारैवटा समूह, राजा, काङ्ग्रेस, एमाले र माओवादी, यो चारवटा छ नि त होइन।
त्यो सम्भावना देख्नुहुन्छ तपाईँले?
होइन, यहाँ सुन्नुहोस्, मैले भनेको पूर्ण भएको छैन। यो चारवटाले चाहिँ उ गरेर राजालाई पन्साएर यो तिनवटा मिलेर त लड्डु लडाइरहेछ होइन। यो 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 परिवर्तनको नयाँ व्यवस्था, हामीले ल्याएको व्यवस्था भनेर आइरहेछ। तर त्यो व्यवस्थाले देश र जनताको कुन बेहाल बनायो, यसमा चाहिँ नि यो तिनवटा पार्टीले सोचेर अब एउटा नयाँ राष्ट्रिय सहमतिमा आउने हो भने त्यो जस्तो राम्रो विकल्प कुनै पनि हुँदैन। हेर्नुहोस्, त्यो भयो भने सबै नेपालीले जित्ने, सबै नेपालीले विन हुने। माओवादीको 10 वर्ष उनीहरू जनयुद्ध भन्छ, उहाँ चाहिँ हिंसा भनिसक्यो, अब त के अरे के के भन्ला होइन, त्यो आइसक्यो। काङ्ग्रेस एमाले उनीहरूलाई शान्ति प्रक्रियामा ल्याएको, राजाले सिर्फै छोडिदिएको हो कि होइन? यस्तो यो सबैको उपलब्धि होइन।
भनेको अब श्रीपेच छोडेको ज्ञानेन्द्र शाहज्यूले अब फेरि श्रीपेच लाउने दिन आउँदैछ उसो भए?
यो त लिएर आउनै पर्छ। यो कुनै कसैको होइन, यो त कस्तो भने एउटा पृथ्वीनारायण शाहले चाहिँ नि एउटा देश बनाएको चाहिँ नि ऊ हो नि त। राजाले गद्दी के को निम्ति छोडेको भनेको के उसले देशलाई यस्तो दुर्घटनामा पार्नको निम्ति छोडेको होला र? होइन नि त। यस कारण मौसम सरकार राजा चाहिँ नि महाराज सरकार बोलिबक्सेको छ नि त।
भनेको श्रीपेच कहिले लाउँछन् राजाले?
यो होइन, अब श्रीपेश त अब मैले भने नि एउटा देशभक्तिपूर्ण घनघोरको आन्दोलन हुन्छ। अब तपाईँले भन्नुभयो चाहिँ नि भीमराव राजाले आह्वान गरिबक्सेको कसलाई? सम्पूर्ण नेपालीलाई हो नि, चाहे त्यो सुरक्षाकर्मी, आर्मी, पुलिस होस्, चाहे त्यो दल यिनीहरू होस्, चाहे जो पनि तपाईँ हामीलाई सबैलाई आह्वान गरिबक्सेको छ।
भनेको त्यो काहीँ काहीँबाट सुइँको पाएरै त्यो खालको चाहिँ आह्वानको लागि चाहिँ अग्रसरता देखाएका हो
होइन, सुईको त अब राजाको त को कोसँग हक नै होइन
होइन? काहीँ काहीँबाट त्यस्तो चाहिँ अलिकति सहानुभूति पाएर नै यतिसम्म चाहिँ अब भन्ने बेला।
होइन, त्यो चाहिँ नि मलाई चाहिँ नि अब कहाँ कहाँबाट पाइबक्सिया छ त्यो त मलाई थाहा छैन। हो, तर अघि तपाईँले जुन भीमरावहरूको कुरा गर्नुभयो, अब सम्पूर्ण नेपाली जनता नै पार्टी सार्टी छाडेर राष्ट्रिय झन्डा लिएर देशभक्तिपूर्ण आन्दोलनमा आएर अब कस्तो राजा र धर्म भन्ने त एउटा जग भइहाल्यो, एउटा पार्ट भयो, अर्को पार्ट सिस्टम, अब कस्तो चाहिँ नि राजनीतिक प्रणाली ल्याउने यहाँ होइन, संसदीय व्यवस्था ल्याउने हो कि प्रत्यक्ष प्रधानमन्त्री भन्ने हो कि होइन, अब यो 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 जो चाहिँ सङ्घीयता छ त्यो त्यसलाई चाहिँ नि पहिलाको जस्तै के अरे हाम्रो 5 विकास क्षेत्र भन्ने थियो, सबै मिलेको थियो, त्यो राख्ने हो कि अथवा के गर्ने हो, अब यसलाई अलिक घटाउने हो कि अलिक बढाउने हो कि के गर्ने हो भन्ने कुरामा नै हुन्छ।
त्यो गर्नुपर्ने बेला आइसकेको छ। योभन्दा बढी ढिलो भयो भने अझ धेरै लथालिङ हुन्छ।
एकदम एकदम होइन।
हामीसँग समय सकिएको छ। यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद छ यहाँलाई।
ल त है त, हस् ल, तपाईँले एउटा मलाई सानो कुरो बोल्ने मौका दिनुभयो। अझ कति कुरा गर्नु बाँकी नै थियो, तैपनि धन्यवाद। जय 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 देश।
हस् हस्, नमस्कार।